प्रस्तुत गरिदिनु हुन लागि म हाम्रा राजेश हरिजन सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मध्य विद्यालय भित्री सक्राम उत्सव तथा अभिभावक भेला कार्यक्रमको अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री पवित्र घरती बुढा मगरज्यू, हाम्रो यस तुलसीपुर उपमहानगरपालिका हामीभित्रका हाम्रो अभिभावक, यस कार्यक्रमको हाम्रो केन्द्रबिन्दु ओठमा मुस्कान लिएर यस कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि ज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, यस वडाका विभिन्न दलका जनप्रतिनिधिज्यूहरू, यहाँ पूर्व शिक्षकज्यूहरू, विभिन्न टोल संस्था, सामुदायिक संस्थाका प्रतिनिधिज्यूहरू, वडाका उपस्थित वडा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू, यस मावि भित्री सक्रामका शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं लगायत विभिन्न सदस्यज्यूहरू, उपस्थित हाम्रो यो विद्यालयको सम्पत्ति, विद्यालयको मुटु, विद्यालयलाई अगाडि बढाउन आफ्नो अमूल्य सम्पत्ति विद्यार्थी आफ्ना बालबालिकाहरूलाई विद्यालयमा पठाउनु हुने आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, यस माध्यमिक विद्यालय भित्री सक्राममा शिक्षण पेसामा संलग्न हाम्रा सम्पूर्ण शिक्षक सहकर्मी साथीज्यूहरू, कर्मचारीज्यूहरू, यहाँ उपस्थित हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो माध्यमिक विद्यालय भित्री सक्रामको एउटा पर्व जस्तो हो। यो पर्व होली, दसैँ लगायत विभिन्न किसिमका चाडपर्वहरू आफ्नो धर्मअनुसार गाउँघरमा मनाउने काम गर्छौँ भने यो वर्षमा एकचोटि विद्यालयमा एउटा अवसर प्राप्त हुन्छ, जुन विद्यालयका समस्या, त्यहाँका चुनौतीका विषयहरू, त्यहाँका राम्रा पक्षहरू हामीले अभिभावक समक्ष, सम्बन्धित सरोकारवाला समक्ष प्रस्तुत गर्ने, पेश गर्ने एउटा अवसर प्राप्त गर्छौँ र त्यो समस्या र चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने विभिन्न किसिमका सुझाव सल्लाह पनि प्राप्त हुन्छ। त्यो विषयलाई मध्यनजर गर्दै विद्यालयमा वर्षेनी हामीले वार्षिक उत्सव मनाउने गर्दछौँ। आज यस माध्यमिक विद्यालय भित्री सक्रामको एउटा प्रधानाध्यापक भएकोले म यो विद्यालयको चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गर्न आजको यस कार्यक्रमको अध्यक्षज्यूबाट अनुमति चाहन्छु। यस माध्यमिक विद्यालय भित्री सक्राम दाङको 71औं वार्षिक उत्सव समारोहमा विद्यालयको संक्षिप्त ऐतिहासिक पृष्ठभूमि। एसिया महादेशको सबैभन्दा ठुलो दाङ उपत्यकाभित्र पर्ने दाङ जिल्ला तुलसीपुर महानगरपालिका वडा नम्बर 19 सक्राममा 28 डिग्री 7 मिनट 16 सेकेन्ड उत्तरी अक्षांश र 82 डिग्री 23 मिनट 6 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित यो विद्यालय तुलसीपुरदेखि 10 किलोमिटर पूर्व घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने दुधराजदेखि करिब 5 किलोमिटर उत्तरतर्फ ऐतिहासिक एवं धार्मिक स्थल छिल्लीकोट कालिका मालिका मन्दिरको काखामा रहेको छ। स्थानीय गरिब किसान, मजदुर तथा समाजसेवी, चन्दादाता, शिक्षाप्रेमी, शुभचिन्तक लगायतका व्यक्तिहरूको संयुक्त पहल र सहयोगबाट यस विद्यालयको स्थापना सर्वप्रथम साबिक बिजौरी गाविस वडा नम्बर 2 स्थित भित्री सकराम धाममा विक्रम सम्वत 2011 साल फागुन 1 गते इन्दिरा प्राथमिक विद्यालयको नामबाट स्थापना भएको पाइन्छ। जनसङ्ख्या कम भई विद्यालय सञ्चालन गर्न गाह्रो भएको महसुस गरी भित्री सकराम, बाहिरी सकराम, सातकुले, अकासी, दौडारे, स्यानी दमार आदि स्थानलाई बीच भागमा पायक पर्ने गरी भित्री सकराम स्थापना भएको उक्त विद्यालयलाई बाहिरी सकराममा स्थानान्तरण गरी सानो फुसको छानोबाट प्राथमिक विद्यालय सञ्चालन गरेको इतिहास पाइन्छ। भित्री सकरामबाट विद्यालय स्थानान्तरण गरी बाहिरी सकराममा सञ्चालन गरे तापनि विद्यालयको नामको पछाडि भित्री सकराम कायम गरेको छ। त्यसपछि समयको माग र जनसङ्ख्याको वृद्धिलाई मध्यनजर गरी विक्रम सम्वत 2052 सालमा निम्न माध्यमिक तहको कक्षा 6 सञ्चालन गरेर क्रमशः कक्षा 7 र 8 गर्दै केही समयसम्म निम्न माध्यमिक तहको पठन पाठन गरियो। त्यसपछि विक्रम सम्वत 2067 सालमा माध्यमिक तहको कक्षा 9 को अनुमति प्राप्त गरी माध्यमिक तहको कक्षा सुरु गरेको विक्रम सम्वत 2068 सालमा कक्षा 10 को अनुमति प्राप्त गरी बाल विकासदेखि कक्षा 10 सम्म पठन पाठन यस विद्यालयमा हुँदै आएको छ। भौगोलिक अवस्था। यस विद्यालयको भौगोलिक अवस्थामा दाङ जिल्लाको सदरमुकाम घोराईदेखि पश्चिमतिर र अञ्चल सदरमुकाम तुलसीपुरदेखि पूर्वतिर र तुलसीपुर घोराई सडक खण्डदेखि उत्तरतर्फ सकराम खोलाको किनारमा रहेको यो विद्यालय भौगोलिक दृष्टिकोणबाट अति राम्रो र भविष्य उज्जवल भएको देखिन्छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 19 सकराममा रहेको महाभारत पहाडको काखमा अवस्थित विद्यालय आसपासको हावापानी उष्ण रहेको छ। यस विद्यालयको सेवा क्षेत्रभित्र अधिकांश दलित, जनजाति, क्षेत्री र केही ब्राह्मण जात जातिको बसोबास रहेको छ। यहाँका मानिसहरूको परम्परागत रूपमा चलिआएको कृषि, खेतीपाती, पशुपालन आदि व्यवसाय गरेका छन्। खास गरी आर्थिक रूपले विपन्न परिवारका अधिकांश मानिसहरूले हिन्दू धर्मलाई अँगाल्दै आएको पाइन्छ भने केही अन्य धर्म मान्ने मानिसहरू पनि बसोबास गरेको देखिन्छ। विद्यालयको सेवा क्षेत्र। यस विद्यालयको सेवा क्षेत्र बृहत् तर अति दुर्गम र विकट रहेको छ। बाल विकासदेखि कक्षा 10 सम्म अध्ययन गर्ने छात्र छात्राहरू दाङ जिल्ला तुलसीपुर महानगरपालिका वडा नम्बर 18 अन्तर्गत सातगुले, दौडारे, धनखन्ने, हेमन्तपुर, अकासी वडा नम्बर 19 अन्तर्गत बाहिरी सकराम, गौडाखुडी, स्यालपानी, छिल्लीकोट, सालडाँडा, पयाटकुरा, भित्री सकराम र घोराई उपमहानगरपालिका वडा नम्बर 11 अन्तर्गतका चाचिला, खुमकोट लगायतको स्थानबाट आउने गर्दछन्। विद्यार्थीको कक्षानुसार सङ्ख्यात्मक विवरण 2082 मा यस प्रकार रहेको छ। प्रारम्भिक बाल विकास केन्द्रमा 8 जना रहेको छ। कक्षा 1 मा 9 जना, 2 मा 9 जना, 3 मा 7 जना, 4 कक्षामा 16 जना, 5 कक्षामा 15 जना, 6 कक्षामा 26 जना, 7 कक्षामा 15 जना, 8 कक्षामा 25 जना, 9 कक्षामा 22 जना, 10 कक्षामा 23 जना गरी जम्मा हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या 175 मात्रै रहेको छ। त्यसैगरी यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको विवरण यस प्रकार रहेको छ। कार्यालय सहयोगी 1 जना, लेखापाल 1 जना, बाल विकास सहजकर्ता 1 जना, प्रावित राहत 3, स्थायी दरबन्दी 3, निमावित राहत 2टा, मावित निजी स्रोत 1, सङ्घीय अनुदान 1, मावि स्थायी 1 गरी जम्मा हामी यहाँ कार्यरत शिक्षक तथा कर्मचारीहरूको सङ्ख्या 14 मात्र रहेको छ। विद्यालयको भौतिक विवरण क्रमशः विद्यालय भवन 7वटा, कक्षा सञ्चालन कोठा 11वटा, फर्निचर पुराना चाहिँ जीर्ण अवस्थामा रहेका, छात्र शौचालय 1, छात्र शौचालय 1, कम्पाउन्ड सामान्य भएको, खानेपानी सामान्य भएको, खेल मैदान सामान्य, कम्प्युटर प्रयोगशाला एउटा, विज्ञान प्रयोगशाला एउटा, पुस्तकालय कोठा 1, स्टोर कोठा 1, मेस कोठा 1, अफिस कोठा 1, लेखापाल कोठा 1, स्टाफ कोठा 1, प्रोजेक्टर कोठा एउटा, सरस्वती मन्दिर एउटा। हाम्रो कला सांस्कृतिक संरक्षण मञ्च र जनदेउराली युवा क्लबद्वारा निर्मित हो यो। हाम्रो विद्यालयको आर्थिक अवस्था। विद्यालयको आर्थिक अवस्था अत्यन्त कमजोर रहेको छ। केही जग्गाको ठेक्का रकम र पसल भाडा बाहेक विद्यालयको कुनै पनि नियमित आम्दानीको स्रोत रहेको पाइँदैन। सोनपुर मिनरल एन्ड आइल्स प्रणाली दुधरास दाङले उपलब्ध गराउँदै आएको आर्थिक सहयोग पनि विगत लामो समयदेखि उपलब्ध गराउन सकेको छैन। निजी स्रोतका कारण शिक्षकहरूको करिब 20 महिनादेखिको तलब भत्ता, विद्युत, खानेपानी महसुल लगायत भुक्तानी गर्नुपर्ने दायित्व रहेको अवस्था छ। अक्षय कोषको विवरण। अक्षय कोषदाताहरू स्वर्गीय मेघराज रेग्मी, दिल्ली विमोचन स्मृति अक्षय कोष, जसमा 52,954 रुपियाँ। अक्षय कोषको उद्देश्य कक्षा 8 र 10 मा उत्कृष्ट अङ्क ल्याउने छात्र 1 र छात्रा 1 दुईजनालाई दिने भन्ने छ। त्यस्तै 2 नम्बरमा श्री सूर्यबहादुर बस्नेत कलासी देवी स्मृति अक्षय कोष, जसमा 20,000 रहेको छ। त्यसमा कक्षा 8 र 10 मा उत्कृष्ट अङ्क ल्याउने एक एकजना छात्रालाई दिने भनेको छ। जनदेउराली युवा क्लब प्रतिभा पुरस्कार यो रहेको छ, जुन 10,000 को राशि रहेको छ। विद्यालय प्रथम छात्र र छात्र एक एक गरी अनुशासित ज्यानदार छात्र वा छात्रा एक गरी जम्मा 3 जनालाई दिने भनेको छ। श्रीमती श्री देवीलाल घरतीमगर टीका स्मृति अक्षय कोष 10,505 कक्षा 8मा प्रथम हुने छात्र एकजनालाई दिने भनेको छ। श्री कमल सिंह रोका शिला रोका स्मृति पुरस्कार, जसमा 25,000 रुपियाँ चाहिँ रहेको छ। त्यो चाहिँ गरिब ज्यानदार छात्र 1 र छात्रा 1 गरी दुईजना दिएको छ। यसै गरी यस श्री माध्यमिक विद्यालय भित्री साक्रामको आर्थिक वर्ष 2081-82 को आय व्ययको चाहिँ विवरण यस प्रकार रहेको छ। सर्वप्रथम आम्दानी, गत सालको अल्य 7,43,663 रुपियाँ 45 पैसा, विद्यालय सञ्चालन खर्च 25,000, दिवा खाजा कार्यक्रम 1,86,120, पाठ्यपुस्तक 1,38,011 रुपियाँ 36 पैसा, विद्यालय सामाजिक परीक्षण लेखा परीक्षणको लागि 15,000, विद्यालय सुधार योजना 20,000, विद्यालय इन्टरनेट 12,000, स्थानान्तरण प्रमाणपत्रबाट 68,500, कक्षा 10 परीक्षा शुल्कबाट 19,600, घर भाडाबाट प्राप्त 8,500, विविध शुल्क 200, कक्षा 9 रजिस्ट्रेसन शुल्क 10,500, छात्रवृत्ति दलित सबैलाई अनि छात्रतर्फ चाहिँ 18,000 रुपियाँ, बुक कर्नर 34,550 रहेको छ। वडा शिक्षण सिकाइ अनुदान 1,25,000, कृषि खेती आधिया शर्तमा चाहिँ 10,000 प्राप्त भएको छ, ब्याज प्राप्त चाहिँ 10,201 रुपियाँ 66 पैसा। यसरी चाहिँ खर्च शीर्षक यस प्रकार रहेको छ। विद्यालय सञ्चालन खर्च 14,660, पाठ्यपुस्तक 1,38,011 रुपियाँ, बेरुजु फिर्ता 4,000, छात्रवृत्ति दलित छात्र छात्रा 14,000, यसैको चाहिँ 18,000मा 4,000 फिर्ता गरिएको। अडिट खर्च 6,755, कक्षा 9 रजिस्ट्रेसन शुल्कहरू 6,900, एसी मार्कसिट 6,000, एसी आवेदन शुल्क 15,000, बिजुली तथा पानी 4,230, पाठ्यपुस्तक भाडा 3,000, कक्षा 10 फार्म शुल्क 870, कक्षा 8 मार्कसिट शुल्क 600। त्यस्तै बचत बैङ्कको नाम राष्ट्रिय वाणिज्य बैङ्क चल्तीमा 9,26,909 रुपियाँ 90 पैसा, नेपाल बैङ्क मुद्दतीतर्फ 1 लाख, नेपाल बैङ्क बचत 10,074 रुपियाँ 2 पैसा, नेपाल बैङ्क चल्ती 36,212 रुपियाँ 32 पैसा, सिद्धार्थ बैङ्क लिमिटेड मुद्दती 93,459, सिद्धार्थ बैङ्क लिमिटेड चल्ती 39,465 रुपियाँ 23 पैसा, राष्ट्रिय वाणिज्य बैङ्क मुद्दती 25,000 रहेको छ। यसैगरी श्री माध्यमिक विद्यालय भित्री साक्रामको वार्षिक आय व्यय 2082-83 को माघसम्मको आम्दानी र खर्च यस प्रकार रहेको छ। गत सालको अल्य 12,31,120 रुपियाँ 47 पैसा, दिवा खाजा कार्यक्रम 29,680, कृषि 600, विविध आम्दानी 1,000, स्थानान्तरण प्रमाणपत्र 53,500, वडा शिक्षण सिकाइ अनुदान 1,25,000, वाणिज्य बैङ्क ब्याज 5,572 रुपियाँ 42 पैसा, बैङ्क ब्याज एनबिएल चल्ती 2,147 रुपियाँ 23 पैसा, बैङ्क ब्याज एनबिएल बचततर्फ 170 रुपियाँ 57 पैसा, ब्याज बैंक सिद्धार्थ चल्तीबाट 1481 रुपियाँ 29 पैसा, कक्षा 10 परीक्षा शुल्क 16,600, कक्षा 9 रजिस्ट्रेसन शुल्क 10,000 प्राप्त भएको छ। त्यस्तै यो खर्चतर्फ विद्यालय सञ्चालन खर्च 2190 रुपियाँ, बिजुली 13,700, खेलकुद सामग्री 4,750, टोयलेट सफा गरेको 1,000, टोयलेट सफा गर्ने सामान 585 रुपियाँ, एसी फारम शुल्क 750 रुपियाँ, कक्षा 9 रजिस्ट्रेसन शुल्क 6,000, एसी राजस्व शुल्क 12,500, बैंक सेवा 600, नेट 12,000, एसी मार्कसिट 6,750। बचततर्फ राष्ट्रिय वाणिज्य बैंक चल्ती 11,03,337 रुपियाँ 32 पैसा, नेपाल बैंक मुद्दती 1 लाख, नेपाल बैंक बचत 10,191 रुपियाँ 59 पैसा, नेपाल बैंक चल्ती 38,059 रुपियाँ 55 पैसा, सिद्धार्थ बैंक लिमिटेड मुद्दती 93,459, सिद्धार्थ बैंक लिमिटेड चल्ती 40,946 रुपियाँ 52 पैसा, राष्ट्रिय वाणिज्य बैंक मुद्दती 25,000 रहेको छ। अब यो चाहिँ हाम्रो देखे पनि हाम्रो तिर्नुपर्ने दायित्व यस प्रकार रहेको छ। दिवा खाजा चाहिँ गत वर्षको 79,350 रुपियाँ तिर्नुपर्ने, टिच फर नेपाल शिक्षक तलब 2,83,800 तिर्नुपर्ने बाँकी छ। महालक्ष्मी कम्प्युटर मर्मत 14,300, आनन्द व्यापार सेवा 7,550, निर्माण हार्डवेयर 7,115, नयाँ दृष्टि पत्रिका 3,000, नवज्योति स्टेसनरी 23,780, देवराज किराना पसल 4,100। यो तिर्नुपर्ने टोटल चाहिँ 4,22,995 रहेको छ। 81-82मा हालदेखि तिर्नुपर्ने दायित्व यस प्रकार रहेको छ। दिवा खाजा 21,005, 21,000 2,15,800 हो। नवज्योति स्टेसनरी 10,000, अनुदान शिक्षक तलब 2,50,000, निजी शिक्षक तलब 3,80,000 बाँकी यो हो। राष्ट्रपति रनिङ सिल्ड सहयोग 2,000, धारा मर्मत 670, सिकाइ अनुदान सिपनेट विद्यालय सञ्चालन खर्च गर्न बाँकी 63,145 रुपियाँ, खानेपानी 33,440 तिर्नुपर्ने जम्मा 9,45,955 देखिन्छ। यो तिर्नुपर्ने आर्थिक अवस्था यस प्रकार थियो। अब विद्यालयको चाहिँ जग्गाको बारेमा, विद्यालयको नाममा करिब 6 बिघा 18 कट्ठा जग्गा रहेको छ, जसमध्ये केही जग्गा मात्रै सदुपयोगमा आएको अवस्था छ। विद्यालयका समसामयिक समस्याहरू, विद्यार्थी सङ्ख्या प्रत्येक वर्ष घट्दो क्रममा रहनु। अहिले हाम्रो विद्यालयको विद्यार्थीहरूको सङ्ख्या प्रत्येक वर्ष चाहिँ घट्दै अवस्थामा गइराखेको हाम्रो लागि एउटा चुनौतीको विषय रहेको छ। विद्यालयको नाममा दर्ता श्रेष्ठ रहेको जग्गा सही रूपमा सदुपयोग हुन नसक्नु, विद्यालयमा आवश्यक पर्ने विषयगत शिक्षक दरबन्दी नहुनु। हाम्रो विद्यालय अहिले 10सम्म सञ्चालन छ, तर यहाँ शिक्षण गर्ने पढाउने चाहिँ शिक्षकहरू विषयगत रूपमा दरबन्दीको हकमा चाहिँ अहिले कमी देखिन्छ। 21औं शताब्दीको माग अनुसार शैक्षिक वातावरण चाहिँ हुन नसक्नु। हाम्रो विद्यालयको चाहिँ रिजल्ट बिग्रिँदै जानुको पछाडि अहिलेका बालबालिकाहरू हामीले पढाउने शैली र हामीले प्रयोग गर्ने पेडागोजी यथार्थ उपयुक्त भएको चाहिँ हामी मान्दैनौँ। त्यसकारण अबको क्रममा चाहिँ यो 21औं शताब्दीलाई सम्हाल्ने किसिमका पेडागोजीको हामीले अपेक्षा गरेको छौँ। विद्यालयमा रिक्त भएको शिक्षक पूर्ति हुन नसक्नु, निजी स्रोतका शिक्षकहरूलाई तलब भत्ता भुक्तानी आर्थिक स्रोत नहुनु, शौचालयको अभाव हुनु। अब हाम्रो विद्यालयको चाहिँ बाउन्ड्री अनि कक्षा कोठाको दृष्टिकोणले एकै ठाउँमा शौचालय रहेको छ, जुन हाम्रो तलबाट माथिसम्म आउँदा हाम्रो विद्यार्थीलाई अलि असहज हुने गरेको छ। त्यसको लागि भावी योजनाभित्र हाम्रो तल पनि एउटा शौचालय निर्माण गर्ने योजनाभित्र हामी राखेको छौँ। विज्ञान प्रयोगशालामा पर्याप्त मात्रामा प्रयोगात्मक सामग्री नहुनु। हामीसँग विद्यालयमा विज्ञान प्रयोगशाला भए तापनि त्यहाँ प्रयोग गर्नको लागि त्यसमा आवश्यक पर्ने न्यून किसिमका सामग्रीहरू पनि उपलब्ध नभएको देखिन्छ।
विद्यालयले गर्नुपर्ने आवश्यक कार्य एवं भावी योजनाहरू। अब हामीले के कस्तो योजना चाहिँ अब सार्ने त विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या बढोस् र यहाँको गुणस्तरीय काम होस् भन्ने उद्देश्यले हामीले केही आवश्यक योजनाहरू पनि बनाएको छौँ। विद्यालय कम्तीमा कक्षा 3 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठनको व्यवस्था गर्नुपर्ने। यो अहिले हामीले जल्दो बल्दो समस्या के हेऱ्यो भने हाम्रो विद्यालयमा पढाइ नभएको होइन, तर अहिले हाम्रो समाजको माग भनेको अङ्ग्रेजी शिक्षालाई बढी प्राथमिकता दिने गरेकोले गर्दा हामीले अब आफ्नो ट्र्याकलाई छिटै चेन्ज गर्नुपर्ने अवस्था देखिएको छ। त्यसकारण आगामी दिनमा हामीले अङ्ग्रेजी माध्यममा कम्तीमा कक्षा 3 सम्म सञ्चालन गर्ने भन्ने हाम्रो अपेक्षा रहेको छ। यसमा हाम्रो सम्पूर्ण सरकारवाला जनप्रतिनिधि लगायत सम्पूर्ण शिक्षा प्रेमी, चन्दादाता, विद्यालय परिवार एवं अभिभावकहरूले यसमा पूर्ण रूपमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। विद्यालयको नाम दर्ता श्रेष्ठ भएको जग्गा सीमाङ्कन गरी उत्पादनमूलक कार्यमा सदुपयोग गर्नुपर्ने। मलाई यो विषयमा चाहिँ धेरै जानकारी नभए पनि यो विषयवस्तु मैले सुनेकोले गर्दा यहाँ टिप दिएको छु। विद्यालयको रिक्त दरबन्दीमा शिक्षक पदपूर्ति गर्नुपर्ने। हाल चाहिँ यो चुनावको कारणले गर्दा आचार संहिता लागू भयो, त्यसकारण चाहिँ हामीले तत्काल चाहिँ खाली भएको दरबन्दी परिपूर्ति चाहिँ गर्न सकेको छैनौँ। तर हाम्रो मेयर साहब यही हुनुहुन्छ, यो लगत्तै हाम्रो चुनाव सक्ने लगत्तै चाहिँ हामीले यो विद्यालयमा त्यो खाली भएको दरबन्दी छिटै पूर्ति गर्ने हाम्रो भावी योजना रहेको छ। विद्यालयको निमित्त आर्थिक स्रोतको पहिचान गरी निजी स्रोतमा कार्यरत शिक्षकको तलब भत्ता व्यवस्था गर्नुपर्ने अहिले देखिएको छ। हामीलाई थाहा छ एक महिना हामीलाई तलब नआउँदा हामीलाई कति अप्ठ्यारो हुन्छ, तर हाम्रो यहाँ निजी स्रोतका शिक्षक शिक्षिकाजीहरूले 20 महिना हुँदासम्म पनि तलब नपाएको अवस्थामा कसरी विद्यालयमा टिक्नु भएको छ, त्यो हाम्रो एउटा चिन्ताको विषय बनेको छ। विद्यार्थी सङ्ख्या वृद्धि गर्नको लागि आवश्यक रणनीति हामी तयार गर्नुपर्नेछ। जुन मैले भनिसकेँ, विद्यालयमा पुरानो पेडागोजीले हाम्रो काम गरेन, बालबालिकाहरूले डिजिटलाइज गर्नुपर्ने हुन सक्यो, यो आइसिटीलाई बढी फोकस गर्नुपर्ने अवस्था देखिसक्यो। मैले आउँदा आउँदै भागेको कुरा हो, म त्यहाँ पर त बनिसकेँ, तर बन्दैमा चाहिँ हुँदैमा चाहिँ मेरो त्यसमा त भूमिका त त्यति छैन, तर 6वटा चाहिँ कोठे भवन अहिले बन्दैछ। सायद आफ्नै यो कार्यकालमा हामीले सबैसँग मिलेर त्यसलाई डिजिटल पेडागोजी र आइसिटीसँग सम्बन्धित किसिमले हामीले त्यो कक्षा कोठालाई व्यवस्थित गर्न सक्यौँ भने सायद हामीले यो विद्यार्थीको सङ्ख्या बढाउन हामीलाई मद्दत गर्नेछ। विद्यालयमा डिजिटल पेडागोजीको प्रयोग गर्नुपर्ने देखियो। विद्यालयप्रति अभिभावकको सक्रियता अभिवृद्धि गर्नुपर्ने। अहिले हामीले हेर्दाखेरि अभिभावकको सङ्ख्या त्यहाँ लिस्टमा लगभग 130 प्लस हुनुहुन्छ, तर आज यसो अभिभावक भेला उहाँहरूको समस्या, आफ्नो समस्या उहाँहरूको अगाडि प्रस्तुत गर्न खोज्दा उहाँहरूको उपस्थिति न्यून भएको देखिन्छ। यसले के भन्छ, हामी अझै पनि आफ्ना बालबालिकाहरूप्रतिको सक्रियता अलि कम छ, यसलाई अन्यथा नलिनुहोला। हामीले आफ्नो बालबालिकालाई ध्यान दिएको छैन त्यो मैले भन्न खोजेको होइन, तर अवश्य तपाईँहरूले अलिअलि टाइम त निकाल्नु पर्थ्यो आजलाई। त्यसको लागि सक्रियता बढाउनलाई हामीले अभिभावक भेला, घर दैलो जस्ता के कस्ता कार्यक्रम समन्वय गर्नुपर्छ, त्यो हाम्रो विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका सबै प्रतिनिधिहरू हामी लाग्ने नै छौँ। थप शौचालयको निर्माण गर्नुपर्ने भनिसके, यो तत्काल त सम्भव छैन, तर हाम्रो यहाँ हुनुहुन्छ सबै प्रतिनिधिज्यूहरू, उहाँहरूको अगाडि यो समस्या हामी राखेको छौँ। अवश्य नै यो चाहिँ हाम्रो विषयमा छलफल हुने नै छ। विद्यालयको रङरोगन लगायत मर्मत सम्भार गर्नुपर्ने। अहिले हाम्रो विद्यालयको अवस्था हेर्ने हो भने यो विद्यालय चम्किलो, रङरोगन आकर्षक अलि देखिँदैन। हामीलाई थाहा छ विद्यार्थीहरूले रमाउनु भनेको विद्यार्थीलाई मनपर्ने ठाउँ हामीले बनाउन सक्नुपर्छ। रङरोगन मनोरञ्जनात्मक, हेर्दाखेरि सुन्दर वातावरण जुन हामीले भ्रमण गर्न जान्छौँ कति आनन्दित हुन्छौँ, त्यस्तो किसिमको विद्यालयको वातावरण हामीले बनाउन सक्ने प्रयत्न गऱ्यौँ। त्यो भयो भने अवश्य हाम्रो विद्यार्थीले त्यो रङरोगन, हरियाली र सुन्दरता हेरेर हेर्न पनि हाम्रो विद्यालयभित्र पस्छन्। यहाँ पसेपछि अवश्य नै केही सिकाइ हुन्छ भन्ने हामी अपेक्षा राखेको छौँ। विद्यालयको पक्की कम्पाउन्डिङ वाल, हाम्रो यो घेरा जुन छ अहिले पनि पक्की कम्पाउन्ड वाल छैन, त्यसको पनि हामीले आगामी सोचभित्र राखेको छौँ। विद्यालयमा गुणस्तरीय शिक्षालाई थप व्यवस्थित गर्नको लागि आवश्यक रणनीति हामीले तयार गर्नुपर्नेछ। अहिले हाम्रो चुनौतीको विषय एउटा मैले के देख्दैछु भने अनिवार्य तथा निःशुल्क ऐन 2075 6 महिना 2 गते अहिले नेपालमा लागू भइसकेको छ। त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा स्पष्ट के लेखेको छ भने यदि 2085 साल वैशाख 1 गते हाम्रो समुदायमा आधारभूत तहसम्मका उत्तीर्ण छैनन् भने राज्यबाट, सङ्घीय सरकार, प्रदेश सरकार वा स्थानीय सरकारबाट कुनै पनि किसिमको सेवा दिन सकिँदैन। यहाँका विभिन्न किसिमका निर्वाचनमा भाग पनि लिन पाइँदैन। त्यसकारण हाम्रो लागि अहिले चुनौतीको विषय पनि भएको छ। हाम्रो अब 3 वर्ष मात्रै बाँकी छ 85 आउन। त्यो चुनौती के भयो भने 2085 सालसम्म तपाईँको आधारभूत तहसम्म पढेकै मान्छे समाजमा हुनुपर्छ, होइन भने चाहिँ त्यस्तो सेवाबाट चाहिँ वञ्चित हुनुपर्छ। तर त्यहाँ एउटा कुराले के लेखेको छ भने त्यो ऐन प्रारम्भ हुँदाखेरि यदि 12 वर्ष उमेर पुगेको छैन भने उसको हकमा मात्रै यो नियम लागू हुन्छ। त्यसको लागि पनि हाम्रो विद्यालयले चाहिँ त्यो डाटा कलेक्सन गरी अवश्य समन्वय गर्नेछ भन्ने हामीले हाम्रो भविष्यको चाहिँ भावी योजना यही रहेको छ। अब चाहिँ अन्त्यमा सभापति महोदयबाट आवश्यक सल्लाह, प्रमुख अतिथिबाट आवश्यक सल्लाह सुझावको अपेक्षासहित विद्यालयको संक्षिप्त प्रतिवेदन यही अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।